रामेछापको सुनापति गाउँपालिकाका 25 जना महिलाहरूले सिन्के चाउचाउ उद्योग सञ्चालन गरेका छन्। गाउँपालिकाले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएपछि स्थानीय महिलाहरू मिलेर सिन्के चाउचाउ उद्योग सञ्चालन गरेका हुन्। चाउचाउ उद्योगबाट गाउँमै रोजगारी भएपछि आर्थिक रूपले घर व्यवहार चलाउन र बालबच्चालाई पढाउन पनि सहज भएको उद्यमी महिलाहरूको भनाइ छ। आफ्नो खुट्टामा आफै उभिने उद्देश्यले गाउँमै उद्योग सञ्चालन गरिएको उनीहरू बताउँछन्।
अब चाहिँ हामी निर्धक्क छ, किन हामीलाई एउटा पेसा हातको पेसा भइसकेपछि सुका मोहर हाम्रो हातमा परिरहेको हुन्छ।
स्थानीय स्तरमै उत्पादन भएका चाउचाउ गाउँकै बजारमा खपत हुने गरेको छ, तर अहिले अन्य जिल्लामा पनि पठाउने तयारी भइरहेको उद्यमीहरूको भनाइ छ। उद्योगको लागि फर्निचर, चाउचाउ बफ्याउने मेसिन र फ्रिज लगायतका सामग्रीहरू तत्काल आवश्यक रहेको भन्दै आवश्यक सामग्री सहयोग गरिदिन पनि महिलाहरूले गाउँपालिकासँग माग गरेका छन्।
फर्निचरको टेबलहरूको आवश्यक छ, त्यो मिसिन राख्ने ठाउँ छैन। त्यसपछि अनि त्यो बफाउने मिसिनको ठुलै आवश्यक छ। त्यो भयो भने चाहिँ मार्केटिङमा चाँडै धेरै बिक्री हुन्छ त्यो चाउमिन चाहिँ।
महिलाहरूले सञ्चालन गरेको उद्योगलाई स्थानीय सरकार जमानी बसेर 10 लाख रुपैयाँ बिना धितो ऋण दिने व्यवस्था गाउँपालिकाले मिलाएको छ। गाउँपालिकाको जमानीमा बिना धितो ऋण दिने भएपछि महिलाहरू उद्यमतर्फ आकर्षित भएको गाउँपालिकाको भनाइ छ।
दर्ता गर्नेमा लागेको रकममा 50% छुट गर्ने र दोस्रो कुरा उहाँहरूले गरिसकेपछि ऋणको व्यवस्था हामी गराइदिने, किनभने भिना धितो ब्याङ्कलाई चाहिँ हामी रिक्वेस्ट गरेर उहाँहरूले 10 लाखसम्मको पुँजी हामीले उहाँहरूलाई चाहिँ लगानी गराउने भन्ने छ।
घरेलु तथा साना उद्योग विकास समितिबाट 7 दिने तालिम लिएर उद्योग सञ्चालन गरेका महिलाहरूले सिन्के चाउचाउ साथै स्थानीय गोलभेडाबाट सस पनि उत्पादन गर्न थालेका छन्। रामेछापबाट युवराज श्रेष्ठको रिपोर्ट।